कुसुमसँग गफै गफलाई सपोर्ट गर्नुभएको छ यस स्टडी सिडनी, म्युजिक स्पार्क, RNR music अनि मेट्रो ल्याब अनि क्लोदिङ पार्टनरमा हुनुहुन्छ हाम्रो चिनो। Thank you so much. Hello and नमस्ते सबैजनालाई, welcome back to my another episode होइन। जुन चाहिँ पहिला मैले अस्ट्रेलियामा चिटरको स्टोरी भनेर हाल्दाखेरि यति धेरै मन पराउनु भएको थियो होइन। अहिले चाहिँ अस्ट्रेलिया होइन, यो चाहिँ युएसको चिटिङ स्टोरी हो होइन, युएस नेपालको। यो चाहिँ मैले यस्तो थाहा भएको स्टोरी हो, तर मैले कस्तो भन्न बिर्सेछु कि यो चाहिँ चिनजानकै स्टोरी हो, तर मैले कस्तो भन्न बिर्सेछु, तर आज चाहिँ मैले यो भन्छु भनेर सोचेर चाहिँ हालेको होइन। सो तपाईँहरूले कतिजनाले के भन्नुहुन्छ भने मलाई होइन, तपाईँले स्टोरी लेखेर बनाएर भन्नुहुन्छ अरे। बनाएर भन्ने भए त म दिनमा एउटा भन्थेँ होला कि होइन। मैले कतिजनाले मलाई स्टोरीहरू पठाइ पनि रहनु भएको हुन्छ होइन, अनि पठाउनु पनि हुन्छ, मैले कति त्यहाँबाट हेरेर पनि भन्न खोज्छु, तर एउटा इन्ट्रेस्टिङ हुन्छ नि त होइन। एकदम खत्रै चिट गरेको स्टोरीहरू चाहिँ तपाईँहरूलाई पनि सुनाउन रमाइलो होस् भनेर होइन। रमाइलो त बिचरा अरूलाई चिटिङ गरे हुन्छ, यो पनि एकदमै खत्रै चिट गरे स्टोरी हो होइन, युएसको यो चाहिँ। सो स्टार्ट गरौँ है त। के भन्छ यो स्टोरीमा चाहिँ के भन्दाखेरि नेपालमा चाहिँ एउटा केटा हुन्छ जो चाहिँ एकदम स्ट्रगल गरिरहेको फेजमा हुन्छ होइन। उसको स्ट्रगलिङ फेज चलिरहेको हुन्छ, केही गरौँ होइन, भविष्यमा केही गरौँ भनेर स्ट्रगलिङ फेजमा हुन्छ। केटी हुन्छ युएसमा होइन, ऊ चाहिँ युएसमै हुन्छ, उसको फ्यामिली पनि बाहिर हुन्छ। उसको फ्यामिली चाहिँ बाहिर, तर युएसमा होइन, जस्ट बाहिर, ऊ चाहिँ युएसमा हुन्छ। अनि अहिलेको अब भनेको सोसल मिडियाबाटै त हो नि त होइन, लभ पर्ने प्रायःको सोसल मिडियाबाटै लभ पर्छ। अनि हो उनीहरू दुईजनाको पनि सोसल मिडियाबाटै लभ परेको रहेछ। लभ पर्दै जाँदाखेरि, कुरा हुँदै जाँदाखेरि, सुरु सुरुमा होइन लभ पर्दै जाँदाखेरि कुराहरू भयो होइन। अब एक वर्षसम्म चाहिँ राम्रो जे होस् चल्छ नि त, एक वर्षसम्म त मजाले राम्ररी नै अब के गर्ने, अब भविष्यको कुराहरू हुन्छ नि सबै, ओहो लङ लङ टर्म जाने सब कुराहरू हुन थाल्यो होइन। रातिको 1-2 बजीसम्म पनि गफ गर्ने होइन, त्यस्तो रिलेसनमा फर्स्ट फर्स्टमा त हुन्छ। अनि केटा पनि स्ट्रगलिङ फेजमा, अनि त्यो भइरहेको थियो। अनि पछि चाहिँ के कुरा भने केटाले चाहिँ ल ठिकै छ, लङ टर्म जाने भएदेखि तिमी नेपाल आऊ न त होइन, हामी भेटौँ, फ्यामिली पनि भेटघाट हुन्छ भन्ने कुरा चाहिँ केटाको भयो। अनि केटीले पनि हुन्छ म आउँछु नि त भनेर चाहिँ रिलेसनमा भएको 2 इयर्स जस्तो पछि चाहिँ केटी नेपाल आयो युएसबाट है। अनि केटी नेपाल आयो युएसबाट। अनि त्यहाँ के भयो भन्दाखेरि चाहिँ केटाले चाहिँ कुराहरू गर्दाखेरि चाहिँ तिमी अब किन अस्ट्रेलिया ए के अरे युएस जान्छौ, सरी म अस्ट्रेलियाको धेरै भने भएर के अरे युएस किन जान्छौ, तिमी नेपालमै बस, हामी दुःख सुख गरौँला भन्दाखेरि चाहिँ होइन, उसलाई चाहिँ युएसै ठिक छ। अनि उसले चाहिँ के भन्यो केटीले भन्दाखेरि बरु तिमी पनि अप्लाई गरेर मसँगै युएस हिँड भन्ने कुरा भएछ होइन। अनि केटाले चाहिँ ल ठिकै छ नि त, अब म नि स्ट्रगल गरिरहेको छु, ठिकै छ, हामी उतै गएर स्ट्रगल गरेर काम गरेर खाउँला भन्ने भएछ। अनि उनीहरूले चाहिँ के सोच्यो भने ल ठिकै छ, पेपर म्यारेज गरेर जाने भन्ने कुरा भएछ होइन। अनि पेपर म्यारेज गर्ने कुरामा चाहिँ केटाको फ्यामिलीले चाहिँ होइन, यो अलिकति अहिलेको जमाना अलिकति राम्रो छैन होइन, पेपर म्यारेज गरेर उता जानुभन्दा सँगै बरु यहीँ पुरै नै राम्रै कि बिहे गर्ने, यस्तो पेपर म्यारेज स्यारेज चाहिँ नगर हुन्छ नि त फ्यामिलीमा। त्यस्तो हुँदाखेरि चाहिँ बरु कि त फेक म्यारेज गर होइन भन्दाखेरि त अब फेक त मिल्दैन होइन। अनि फेक त मिल्दैन। अनि केटाले त अब उनीहरू त लभमा परिरहेको होइन, म रियल म्यारेजै गर्छु भन्ने नै भएर चाहिँ उनीहरूले चाहिँ केटी आएको थियो। अनि उनीहरूले अब आएपछि चितवन घुम्न गयो, कता कता घुम्नु गयो होइन। अनि पेपर म्यारिज गर्यो। पेपर म्यारिज गरिसकेपछि चाहिँ अब नेपालमा कस्तो छ, पेपर म्यारिज गर्दाखेरि चाहिँ के देखाउनुपर्छ भन्दाखेरि पुरै त्यो बेहुली भएको टाइपको फोटो खिच्नुपर्छ नि, थाहा छ कतिजना जानुभएको होला, कतिजना प्रोसेसिङमा हुनुहुन्छ, थाहा होला तपाईँलाई पनि। साडीहरू लगाएर कपाल फोटो खिच्नुपर्छ के। अहिले त अझ टिकटहरू पनि कति देखाउनु पर्ने रहेछ नि त। अनि त्यो कपाल फोटोहरू खिचेर चाहिँ त्यसको भोलिपल्ट, पेपर म्यारेज गरेको भोलिपल्ट केटी गयो युएस है। अनि केटा नेपालमै स्ट्रगल गर्दै थियो। अनि त्यसपछि उनीहरूको एकदम राम्रो कुराहरू हुन थाल्यो होइन। अब त झन् पेपर म्यारेज गरेपछि त बुढाबुढी भयो होइन। अनि राम्रो कुराहरू चलिरहेको थियो, चलिरहेको थियो। अनि यता फ्यामिली पनि एकदम कनेक्सन राम्रो हुने होइन, बोलचाल हुने, फ्यामिली टु फ्यामिली कुरा हुने, केटाको पनि फ्यामिली, केटीको फ्यामिलीसँग यसरी कुराहरू भइरहेको थियो। अनि केटाले पनि अब यता युएस जाने भनेपछि चाहिँ अब प्रोसेसिङहरू भइरहेको थियो। अनि उसले पढ्ने होइन, एकदम मिहिनेत गरेर अब म पनि उतै जान्छु भन्ने हिसाबले चाहिँ एकदम पढ्ने होइन, अप्लाई गर्नुपर्छ भनेर यताउति भइरहेको थियो। अनि के भयो भन्दाखेरि चाहिँ प्रोसेसिङ गर्दाखेरि चाहिँ केटाको चाहिँ भिसा रिजेक्ट भयो होइन। सुरुमा भिसा रिजेक्ट भयो।
अनि त्यहाँपछि चाहिँ केटीसँग चाहिँ अलिकति रिलेसन चाहिँ पहिलाको जस्तो भइरहेको थिएन कि, हल्का त्यो खल्लो टाइपको भइरहेको थियो। अनि दोस्रोचोटि प्रोसेस गर्दा नि फेरि दोस्रोचोटि पनि केटाको चाहिँ रिजेक्ट भयो कि, युएसको भिसा रिजेक्ट भयो। अनि त्यो भएपछि चाहिँ दरार आउन थाल्यो भन्छ नि। अब केटाले पहिला पहिला त रातिसम्म बोल्ने होइन, त्यो चेन्ज हुन्छ नि त, सानसानै चेन्ज हुन्छ नि त। केटाले रातिसम्म बोल्ने, अब अहिले आएर चाहिँ रातिसम्म आउँदैन, म किन बोल्नु टाइपको केटीकोबाट आयो होइन। म यहाँ कामले थाकिरहेको हुन्छु, तिमी जतिखेर नि मलाई कल नगर, तिमी कस्तो नबुझ्ने, कस्तो टक्सिक, त्यो आउन थाल्यो होइन। पहिला त्यही कुरा राम्रो थियो भने अहिले त्यही कुरा नराम्रो लाग्न थाल्यो केटीलाई चाहिँ होइन। अब कति दिनसम्म फोन नगर्ने होइन, अनि म युएसमा छु, युएसमा काम हुन्छ, तिमी जस्तो नेपालमा बस्ने हो र, तिमी जस्तो स्ट्रगल गरिरहेको हो र, म नेपालमा जस्तो नठान, मलाई जतिखेर नि कल नगर, म बिजी हुन्छु, म बिजी भएर नि आएर पनि म थाकेको हुन्छु, मलाई कल नगर, यस्तो चाहिँ एकदम हुन थाल्यो। अनि त्यसपछि फ्यामिलीहरूले कल गर्दाखेरि पनि केटीले नउठाउने या त केटीको फ्यामिलीहरूले पनि खासै नउठाउने, यस्तो खालको चाहिँ भइरहेको रहेछ होइन। अनि यस्तो हुँदाहुँदै धेरै टाइम बितेछ। अनि एक दिन चाहिँ के भएछ, केटा चाहिँ एकदम धेरै त्यो सोझो टाइपको, अनि केटा चाहिँ काम गरिरहेको बेलामा चाहिँ हुन्छ नि, काम भइरहेको बेलामा चाहिँ केटाको साथी आएछ काममा। अनि के भयो यताउति सोद्धाखेरि चाहिँ यस्तो यस्तो अब साथीलाई सुनाइन्छ नि त। अनि त्यो हुँदाखेरि चाहिँ अनि केटाको साथीले चाहिँ होइन केही न केही त गडबड होला, त चेक गर, यताउति सबै चेक गर, यस्तो त हुँदैन, तँलाई चिट गरिरहेछ क्या, तँलाई छोड्न लाग्छ क्या भन्ने चाहिँ केटाको साथीले भनेछ। अनि केटाले त होइन होला, किनकि मसँग उसको फेसबुकको पासवर्ड छ भनेर भनेछ क्या केटाले। अनि त्यो केटाको साथी चाहिँ अलिक बाठो, कहाँ पासवर्ड मात्र भयो, तँलाई पासवर्ड दिएपछि उसले कहाँ त्यसरी त्यहाँ चिट गर्छ त भनेर चाहिँ मोबाइल खोसेर केटाको साथीले हेर्दाखेरि फेसबुकको मेसेन्जरमा चाहिँ के पनि थिएन अरे होइन। अनि के भएछ भने उसको साथीले चाहिँ त्यो फेसबुकबाट, त्यही फेसबुकबाट चाहिँ इन्स्टा खोल्न खोजेछ कि, केटीकै जुन फेसबुक थियो त्योबाट इन्स्टा लगइन गर्न खोज्दा खुलेछ इन्स्टा लगइन होइन। फेसबुकमा त केही पनि थिएन, जे हुनु इन्स्टामा रहेछ। इन्स्टा खोल्ने बित्तिकै चाहिँ त्यहाँनिर त युएसकै अर्को केटासँग चाहिँ उसको ब्याक टु ब्याक 5-5 मिनटमा 2-2 मिनटमा च्याटिङ होइन। इभन उनीहरूले त्यो खोल्दाखेरि पनि च्याट आइरहेको भइरहेको नै थियो रहेछ कि। अनि त्यहाँ चाहिँ के भनेको थियो रहेछ भने केटीले चाहिँ त्यो भिडियो एक्सरेको फोटोहरू चाहिँ केटालाई पठाउने, हेर न यस्तो आयो, पोजिटिभ आयो भनेको ऊ प्रेग्नेन्ट रहेछ त्यहीँको युएसको केटासँग, पोजिटिभ आयो यो आयो भनेर चाहिँ उसले त्यो पठाइरहेको रहेछ कि। अनि पिल्स खानुपर्छ भनेको छ डक्टरले, यस्तो यस्तो खालको च्याटिङहरू रहेछ। अनि होइन म छु नि, केटाले चाहिँ म छु नि, हामी सँगै जानुपर्छ, यताउति किन्नुपर्छ। अब त्यहाँ त के हुन्छ, एकदम महँगो हुन्छ युएसमा त, त्यो के भन्छ बच्चा फ्याल्नु पनि त महँगै हुन्छ नि त, अथवा त्यस्तो छैन। अनि त्यहाँपछि चाहिँ अब उनीहरूलाई टेन्सन भएको मेसेजहरू सबै। अनि केटाको साथी यस्तो बाठो कि उसले छिटो छिटो स्क्रिनसट गरेछ क्या, 4-5वटा स्क्रिनसट गर्दै गर्दा चाहिँ अब आफै सिन हुन्छ नि, थाहा हुन्छ नि मान्छेलाई मेरो कसैले चलाइरहेछ भनेर, आफै सिन हुन्छ नि त। केटीले चाहिँ थाहा पाएछ, हतार हतार पासवर्ड चेन्ज गरेछ, तर टन्नै अगाडिसम्मको केटाको साथीले चाहिँ बाटो भएर चाहिँ स्क्रिनसट चाहिँ गर्न भ्याएछ होइन, चिट गरेकोहरू स्क्रिनसट गर्न भ्याएछ। अनि त्यहाँपछि त अब केटा त त्यो देख्ने बित्तिकै सदमामा अब छाँगाबाट खसे जस्तो भएर ऊ त रुनुमै व्यस्त भयो। स्क्रिनसट त्यो त ध्यानमै आउँदैन नि त, यसको प्रुफ बटुलौँ भन्ने त त्यो त अब फर्स्ट झट्कामा त्यस्तो हुँदैन नि। साथीले चाहिँ धन्नले स्क्रिनसटहरू सब गरेर राखेछ। अनि अब केटा त बिचरा अब सोझो होइन, रुने ओर्ने भएछ, अब घरमा पनि सबले थाहा पाउने होइन। अब घरमा फ्यामिलीहरू पनि केटाको चाहिँ अचम्ममा परेर ल यसरी कसरी चिट गर्यो, यस्तो राम्रो थियो, यति धेरै थियो, मसँग बोल्थ्यो, त्यही भएर नबोल्या रहेछ भन्ने होइन, ठुलो डिस्कसनै भयो घरमा। अनि त्यहाँपछि केटाले चाहिँ केटी त्यो दिन बोलेन अरे होइन। अनि भोलिपल्ट केटीले के भनेर मेसेज गरेछ भन्दाखेरि चाहिँ सरी, म हिजो हाम्रो फ्रेन्ड्सहरूको चाहिँ गेट टुगेदर थियो, अनि गेट टुगेदरमा चाहिँ एकजना केटाले चाहिँ, जो केटा हो त्यो बोल्ने, त्यो केटाले चाहिँ मलाई ड्रिङ्क्स खान दिएर चाहिँ हामी बिच चाहिँ शारीरिक सम्पर्क भयो भनेछ होइन। अब यो त नर्मल कुरा हो नि, कस्तो त्यस्तो त्यो त बनावटी भन्ने थाहा हुन्छ, तर केटा चाहिँ एकदम धेरै सोझो पत्याउने भएर चाहिँ उसले चाहिँ सुरुमा चाहिँ अँ होला नि त भन्ने भएछ एक किसिमले भनौँ न, तर पहिलाको जस्तो चाहिँ नभए पनि होला भन्ने चाहिँ भएछ। अनि त्यही पनि बोल्न ओर्न चाहिँ अब त्यो मन मोर्ने खालको चाहिँ भइसकेको रहेछ अलिअलि। अनि त्यहाँपछि अनि केटाले चाहिँ के भनेछ भन्दाखेरि म तिमीसँग केही पनि बोल्नु ओर्नु केही छैन, मलाई आफ्नो काम गर्न देऊ, तिमी आफ्नो काम गर, त्यति धेरै टच नभएको के होइन। अनि त्यहाँपछि केटा चाहिँ एक वर्ष जस्तो चाहिँ उनीहरूको बोलचाल चाहिँ नभएको हुन्छ नि त्यो भएछ। अनि केटाले चाहिँ के भन्यो भन्दाखेरि उसले त अब कसलाई भन्ने भन्दा केटीको आमालाई चाहिँ त्यो स्क्रिनसटहरू पठाइदिएको रहेछ क्या, तपाईँको छोरीले मलाई यसरी चिट गरिरहेछ भनेर आमालाई पठाउँदाखेरि त आमा अलरेडी मिलिरहेको रहेछ छोरीसँग भने त होइन। त्यो उल्टै केटालाई नै दोष लागेछ क्या, आमाले पनि डिसमिसै गर्दैछ क्या।
कि त बाउलाई भनेपछि त हो कि हुन्थ्यो कि भन्ने चाहिँ केटाको भनाइ होइन। तर आमालाई भने चाहिँ त्यो डिसमिसै भएछ होइन, के मतलबै भएन कि आमा छोरी नै मिल्ने खालको त्यस्तै खालको होइन। अनि पछि चाहिँ अब केटा आफ्नो काममा निरन्तरता दिँदै गर्दाखेरि चाहिँ केटाको चाहिँ एकदम धेरै सक्सेस हुँदै गएछ होइन, राम्रो कमाउने एकदम सक्सेस होइन, त्यस्तो खालको भएछ। त्यसपछि फेरि केटीले के भन्छ, केटी आएछ, अब उसलाई त्यो केटा पनि चाहियो, उताको केटा पनि चाहियो कि दुइटै चाहियो कि उसलाई होइन। अनि म तिमी बिना बाँच्नै नसक्ने भइसकेँ। अनि यो कोरोना टाइमतिरको कुरा रहेछ, अनि कोभिड भनौँ न त्यतिखेर, अनि यस्तो कोरोना लाएर मान्छे मरिरहेछ, प्लिज हामी मिल्नुपर्छ भनेर चाहिँ केटीको एकदम दबाब आउनु थालेछ केटालाई। जब केटा सक्सेस भयो नि त होइन, त्यतिखेर त स्ट्रगलिङ फेजमा थियो। अनि पछि सक्सेस भएपछि ल म तिमी बिना बाँच्नै नसक्ने भएँ यहाँ हुँ। अनि ल केटाले चाहिँ के भनेछ, एक पोइन्टमा आउँदाखेरि यो केटीले एकदम ढिपी गर्न थालेछ कि। अनि केटा चाहिँ कस्तो भने ल ठिकै छ त, तँलाई यस्तै हो भनेदेखि त नेपाल आइज, हामी नेपालमै बसौँला नि त भन्दा चाहिँ केटीले नाइ भनेछ होइन, होइन युएसमै जाने होइन। अनि केटाले चाहिँ म युएस जाँदै जाँदिनँ, त नेपाल आउने भएदेखि आइज म बस्छु तँसँग, ल ठिकै छ मिलेर बसौँ दुःख सुख भनेर भन्दाखेरि केटीले मानेनछ होइन। अनि त्यहाँदेखि उसलाई चाहिँ के भएछ, मेसेज गरिरहने केटीले बेला बेलामा होइन। अनि बिचमा चाहिँ के भएछ, जब केटा सक्सेस हुँदै गयो नि, अनि केटाले अब अरू केटीहरू साथीहरूसँग भेटिन्छ नि त होइन। अब केटाले चाहिँ केटी साथीहरूसँग भेटेर जब त्यो स्टोरीहरूमा मेन्सन हुन्छ नि त, केटीलाई मेन्सन गरिन्छ साथीभाइहरूसँग भेट्दाखेरि गर्दाखेरि चाहिँ के भएछ, त्यो जो केटी छ युएसको, उसले चाहिँ जो मेन्सन छ त्यो मेन्सनलाई हेरेर उसको इनबक्समा गएर गाली गर्न थालेछ क्या। अनि जुन फोटोहरू खिचेको थियो नि पहिला, त्यो बिहे गर्नको लागि खिचेको फोटोहरू पठाउने कि यो त मेरो बुढा हो, त मेरो बुढासँग किन यसरी फोटो खिचिस् हेन त्यहाँ। अब जसलाई मेन्सन गरे पनि केटाले त्यो केटी गएर त्यो केटीलाई गाली गर्नेसम्म पुगेछ कि, हाल्नै नहुने भइसक्यो क्या। अब फोटो पठाइदिइहाल्ने बिहे गरेको यो मेरो बुढा हो त कुन आधारमा। अनि त्यसपछि कतिवटा रिसर्च अनुसार पत्ता लगाउँदाखेरि चाहिँ फेरि ऊ चाहिँ फेरि उता युएसमा चाहिँ त्यही केटासँग लिभिङ रिलेसनमा पनि रहेछ। भनेपछि चाहिँ कस्तो खालको होला होइन, अब उता पनि बस्नुपर्ने यता पनि चाहिने। अनि अब भनौँ न कस्तो खालको चाहिँ हो कि दुईतिरै उता युएसमा उसलाई स्टक चाहिने, यता नेपालमा त्यो सक्सेस हुँदाखेरि ऊ पनि चाहिने भएछ। अनि हरेक केटीहरूले चाहिँ उसलाई क्वेसन गर्न थाल्छ, मलाई त तिमीसँग हाल्दाखेरि चाहिँ हेर न यसरी एउटा केटीले यस्तो गर्यो, तिमीहरूको त बिहे भएको फोटो पठाइरहेछ भन्दाखेरि चाहिँ केटाले त मेरो बिहे भएको होइन, त्यो एउटा फोटो खिच्नको लागि रेडी भएको थियो होइन, तर पेपर म्यारेज चाहिँ गरे भनेर उसले फ्रेन्ड सर्कलहरूलाई चाहिँ सेयर गरेछ। अनि त्यस्तो हुँदै गर्दाखेरि चाहिँ केटा एकदमै धेरै पछि एकदमै धेरै सक्सेस भयो होइन। अनि अब केटालाई त आफ्नो लाइफमा मुभ अन हुनु पऱ्यो होइन, अनि मुभ अन त हुनु पऱ्यो नि त। अनि केटाले चाहिँ के भन्यो भन्दाखेरि केटीलाई चाहिँ, युएसको केटीलाई चाहिँ, ल अब म मुभ अन हुनु पऱ्यो, तिमी पनि आफ्नो लाइफमा मुभ अन हौ, तिमी यसै पनि मुभ अनै भइरहेछौ, सो मलाई डिभोर्स देऊ तिमीले, किनकि केटीको डिभोर्स त चाहियो नि त, डिभोर्स देऊ, तिमी आफ्नो गरी खाऊ, म आफ्नो गरी खान्छु, म आफ्नो लाइफमा अघि मेरो बिहे गर्नुपर्ने हुन्छ मैले अब होइन, यो त धेरै 2-3 वर्ष कि ग्याप भइसकेको थियो, अनि बिहे गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ केटीले डिभोर्स दिन मानेन, म डिभोर्स दिँदै दिन्न। अनि केटीको आमालाई भन्दाखेरि केटीको आमाले पनि के भन्यो भने डिभोर्स त हुँदै हुँदैन, के हुन्छ भन्दाखेरि पैसा, पहिला पैसा चाहियो अनि बल्ल डिभोर्स। पैसा पनि उनीहरूले यति धेरै हिसाब गर्यो अरे कि केटाको जति प्रपर्टी छ त्यसमा 80 लाख चाहिँ उसले पाउने खालको हिसाब गरेर कि मलाई 80 लाख रुपियाँ दे अनि बल्ल डिभोर्स गर्छु, होइन भने म डिभोर्स गर्दिनँ, कि त तँलाई म डिभोर्स दिँदै दिन्न नै, उसलाई एकदम त सताउने खालको हुन्छ नि त्यस्तो। अनि पछि अब केटाले चाहिँ त्यो बिचमा चाहिँ अब उसले बिहे गर्नलाई उसलाई एउटा केटी मनपर्ने रहेछ होइन। अनि यो त्यो केटीलाई पनि उसले सबै कुराहरू सेयर गरेछ, अनि अब मेरो यस्तो छ होइन, डिभोर्स भएको छैन यताउति भनेर। अनि त्यो केटीले पनि त्यो सपोर्ट गरेछ, ल ठिकै छ नि त होइन, आफू रङ छैन भने त म नि सपोर्ट गर्छु भनेर चाहिँ त्यो केटीले चाहिँ सपोर्ट गरेछ। अनि त्यहाँपछि चाहिँ त्यो केटीले, त्यो जुन युएसको केटीले चाहिँ थाहा पाइसक्यो अब यसले योसँग बिहे गर्न लागेको छ भन्ने थाहा पाएपछि उसलाई टेन्सन भएछ होइन। अनि के भनेर धम्की दिन थालेछ भने म केटीको फ्यामिली, तैँले जोसँग बिहे गर्न आँटेको छस् त्यो केटीको म फ्यामिलीलाई भनिदिन्छु होइन, फ्यामिलीलाई भनिदिन्छु तेरो र मेरो बिहे भएको भनेर भनेर उसले त्यो केटीलाई पनि उनीहरूको बिहेको फोटो पठाउन भ्याइसकेको रहेछ। तर एटलिस्ट त्यो केटीलाई सबै ट्रुथ थाहा थियो नि त कि यो केटाको पहिले यस्तो यस्तो भनेर, उसलाई केही फरक परेन, फ्यामिलीलाई पनि पठाउँछु भनेर भनेछ। अनि केटीले आफ्नो फ्यामिलीलाई कन्भिन्स गरिसकेको रहेछ, फ्यामिलीलाई नि फरक परेन। अनि उसले चाहिँ केटाले के भनेछ केटीलाई, मेरो त फ्यामिलीहरूलाई कसैलाई नि फरक पर्दैन, मेरो बिहे गर्न लागेको केटीलाई पनि फरक पर्दैन, बरु म तेरो चाहिँ के भन्छ, तेरो चाहिँ फ्यामिली त्यो जुन छ केटालाई त्यसलाई चाहिँ हामी दुईजनाको चाहिँ म पठाउँछु होइन, तँलाई त फरक पर्छ होला नि, मैले त सबै कुरा सेयर गरिसकेँ, तेरो त म सबै पठाइदिन्छु, मसँग के भन्छ बिहे हुँदा हुँदै त अरू त्योसँग प्रेग्नेन्ट भएको पनि म देखाइदिन्छु भनेपछि अलिकति हच्केछ।
अनि पछि चाहिँ डिभोर्सै दिन नमान्दाखेरि चाहिँ एक वर्ष कटिसक्यो, डिभोर्सै दिन नमान्ने, 2 वर्ष हुन आँटिसक्यो, होइन। अनि केटाले चाहिँ अब फेक एकाउन्टबाट चाहिँ फलो गरेर हेर्दाखेरि, जो केटालाई फलो गरेर हेर्दाखेरि उनीहरू चाहिँ मजाले दसैँ मनाउने, होइन, जो केटासँग प्रेग्नेन्ट भएको छ उसँग मजाले दसैँ मनाएको फोटोहरू, होइन, हरेक घुमेको फोटोहरू, अनि त्यो के जोसँग प्रेग्नेन्ट भएको उसको आमा आउँदाखेरिको गेट टुगेदर गरेको फोटोहरू हरेकचोटि अपलोड गरेर भनेपछि ऊ त्यो केटाको फ्यामिलीसँग आनन्दले बसिरहेको छ, तर उसलाई यतापट्टि नेपालमा पनि त्यो केटा चाहिएको छ क्या। नेपालमा केटा चाहिएको हो कि केटाको प्रपर्टी चाहिएको हो चाहिँ त्यो चाहिँ उसैले जानोस्, होइन। अब त्यस्तो चाहिँ भएछ। अनि त्यसपछि अब नेपालमा अब कानुनी हिसाबमा जानु पऱ्यो भनेर केटाले भनिसकेपछि केटीले चाहिँ तँ सक्सेस भइसकेछ, अब तेरो म मिडियामा लिएर आइदिन्छु, तँलाई म मिडियामा तैँले यस्तो यस्तो गरेको, म हुँदा हुँदै तँ अर्को केटी बिहे गर्न खोज्छस् भनेर म मिडियामा ल्याइदिन्छु भन्यो। अनि फेरि केटीले चाहिँ के भनेछ भन्दाखेरि नेपालको कानुनले हो, यहाँनिर चाहिँ केटीहरूले चाहिँ प्रायः फाइदा उठाउने चाहिँ नेपालको कानुनले केटीलाई नै हेर्छ, मैले त्यो भनेँ भने फस्ने तैँ हो भनेर उसले यस्तो खुलेआम भन्यो अरे क्या। अनि केटाले चाहिँ कानुनको हेल्प लिन जाँदाखेरि कानुनले धरी केटीलाई पैसा दिनु सल्टाइदिनु, होइन, केटीलाई पैसा दिनु सल्टाइदिनु, यो सल्टिँदैन, जसरी पनि केटी माथि हुन्छ, केटीलाई नै राइट प्रुफ गर्छ नेपालको कानुनले, त्यही भएर तपाईँले जित्न सक्नु हुँदैन भन्छ। त्यो प्रुफ लिएर केटा, होइन, हरेक दिन वकिलकोमा धाउने, फ्यामिलीदेखि सब धाउने, एकदम टर्चर भएछ क्या। अनि होइन यत्रो स्क्रिनसट्सहरू छ, उसले चिट गरेको प्रुफ छ, हुँदैन भनेर वकिललाई या अदालतको ढोका ढकढकाउँदासम्म पनि होइन, केटीले नै जित्छ, केटीलाई कि पैसा दिएर हटाउनु होइन भने तपाईँहरू मिलेर चाहिँ डिभोर्स गर्न लाउनु, अरू अप्सनै छैन, केटीलाई केसै हाल्नु मिल्दैन भन्ने भएछ। भनेपछि यो नेपालको कानुन यस्तो छ नि त, र पनि कतिजना, सबैलाई त भनिँदैन, तर कतिजनाले चाहिँ कस्तो फाइदा उठाइरहेछ कि यो कुराको भन्ने यहाँबाट त प्रष्ट हुन्छ नि त, होइन। अनि त्यहाँपछि चाहिँ अब के भएछ भन्दाखेरि एक वर्ष बित्यो, 2 वर्ष बितिसक्यो, अब उतापट्टि जो केटीसँग बिहे गर्ने भनेको छ त्यो केटीको टाइम वेस्ट, केटाको टाइम वेस्ट, होइन। अब युएसको केटी त उतै केटाहरूसँग घुम्ने, मस्ती गर्ने, ए फ्यामिली गेट टुगेदर गर्ने मतलबै छैन, तर यता धम्की दिन पनि नछोड्ने गरे रहेछ, होइन। अनि पछि अब केटालाई अति नै भएपछि नेपालको कानुन ल नेपालमा चाहिँ कसरी के भन्छ भ्रष्टाचार भन्न आउँछ फेरि, नेपालमा चाहिँ कसरी पावर लाउनै पर्ने हुन्छ भन्दाखेरि ट्रुथलाई साथै दिँदैन क्या नेपालको कानुनले, होइन। अनि त्यो भएर चाहिँ पावर लाउनु पर्ने अवस्था आउँछै आउँछ क्या नेपालमा। अनि यो भइसकेपछि चाहिँ अब केटाले चाहिँ अब आफ्नो अलिकति पहुँचमा भएको मान्छेहरूलाई चाहिँ, होइन, गुहार्दै मेरो नेपाल कानुनले मेरो केही पनि सुनेन, यत्रो प्रुफ हुँदाखेरि, केटीले मलाई चिट गरेको प्रुफ हुँदाखेरि पनि नेपाल कानुनले केटीलाई नै माथि राख्छ, त्यो प्रुफको बालै छैन भन्छ भने त मलाई त पावर लाउनु पर्यो तपाईँहरूको भनेर पावर लाएर, होइन, उता केटीलाई फोन गरेर हुन्छ कि के गरेर हुन्छ कि पावर लाएर ल यस्तो यस्तो भनेर हुन्छ कि कसरी कसरी हुन्छ, केटाले चाहिँ उसलाई चाहिँ डिभोर्स दिन लगाएछ, होइन। अनि डिभोर्स दिन लगाएछ। अनि केटीले पनि कति पछि उसको केटीको आमाले त झन् धरी, होइन, डिभोर्स नदे नदे भनेर सिकाउने केटीको उतापट्टि, होइन। अनि आमा चाहिँले पनि डिभोर्स पेपर दिँदिनँ मेरो छोरीले भने कस्तो त्यो मिल्ने खालको रहेछ क्या। अनि पछि चाहिँ के भएछ भने केटी त युएसमा थियो, अनि त्यो वासिङटन कि समथिङ केबाट चाहिँ पठाउनु पर्ने हो कि के थियो अरे। अनि केटीको आमा चाहिँ नेपाल आएर त्यो पेपर लिएर आएर अनि पछि चाहिँ केटाले साइन गरिसकेको थियो, अनि उसको मात्रै साइन चाहिने थियो नि त केटीको मात्रै, अनि गराएर अनि पछि चाहिँ डिभोर्स भएछ बल्ल तल्ल, होइन। अनि डिभोर्स भइसकेपछि चाहिँ केटाले बल्ल बिहे गरेछ, जो केटीसँग 4 वर्ष अगाडिदेखि बिहे गर्छु भनेको केटीसँग चाहिँ बल्ल बिहे गरेछ केटाले, होइन। अनि भनौँ न नेपालमा यस्तो धेरै त्यो चिटिङ कति छ कति छ क्या चिटिङको स्टोरीहरू, होइन। अब यहाँनिर चाहिँ केटीले चिट गर्दाखेरि त हाम्रो नेपालमा त केही पनि रहेन रहेछ नि त, होइन। केटीले चिट गर्दा त हाम्रो नेपालमा त कसैले पनि हेल्प नगर्ने रहेछ, केटीको जतिसुकै प्रुफ होस् कि जे होस् तर कसैले सपोर्टै नगर्ने रहेछ नि त। आखिर केटी नै माथि हो भनेपछि त कतिपय कुरामा त जित्ने भयो नि त, केटीहरूले त ढुक्कै चिट गर्ने भयो नि त, ए म चिट गरिदिन्छु मै माथि हुन्छु भन्ने त त्यो एउटा छ। यो चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ मलाई यो स्टोरी सुनेपछि चाहिँ, होइन। म आफैले पनि अचम्म लाग्ने क्या, अब त्यत्रो प्रुफहरू छ भनेपछि त, प्रुफ छ, फोटो छ, अर्को केटासँग जोडिएको फोटोहरू छ भनेपछि त त्यो केही पनि काम नलाग्ने रहेछ भने त ढुक्कै चिट गर्ने भयो नि त कतिपय केसमा है। सो यही हो तपाईँहरूलाई यो मैले भन्न लागेको स्टोरी थियो।
अस्ति नै भन्नुपर्ने स्टोरी थियो, तर मैले बिर्सेछु क्या। अस्ट्रेलियाको उता बस्या भएर उताको धेरै स्टोरीहरू थियो, अनि मैले पहिला त्यताको भने, यो चाहिँ युएसको स्टोरी हो। तपाईँहरूको पनि कसै चिनजान आफन्तीहरूमा कसैले कसैलाई चिट गरेको छ या केही छ भनेदेखिबाट चाहिँ मलाई पठाउनु होला स्टोरी, म तपाईँहरूको स्टोरी टेलिङ गरिदिन्छु है। र मसँग पनि कुनै मैले याद कति धेरै देखेको छु, तर मैले ठ्याक्क याद भएको चाहिँ म भन्छु है। त्यसो आजको लागि चाहिँ नेपाल र युएसको चिटिङ स्टोरी चाहिँ म यही सकाउन चाहन्छु। Thank you for watching, thank you, bye.